नमस्कार, म रेणु तामाङ, गोरुबथान 2 ग्राम पञ्चायत प्रधान र यहाँ 43 नम्बर समष्टि जोन 2को नारी मोर्चामा जोइन्ट सेक्रेटरीमा थिएँ र आजदेखि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा एउटा साधारण सदस्यमा पनि रहने छुइनँ। त्यो मैले एकदम होस हवसको साथमा आज पार्टीबाट मैले रिजाइन गर्दैछु। धन्यवाद।
नमस्कार, म गोरुबथान 2 ग्राम पञ्चायतको उप–प्रधान है। विगत केही साल अगाडिदेखि यो बीजेपी पार्टीसँग आबद्ध भएर काम गरिरहेको थिएँ। जुन चाहिँ 2026को विधानसभा इलेक्सनमा हाम्रो बीजेपी पार्टीको एकदमै अब नराम्रो पराजय भएको कारणले अनि जुन चाहिँ गणतन्त्रको देशमा जनताले जुन चाहिँ कुरो चाहेको छ, त्यो कुरोलाई हामीले सहर्ष स्वीकार गर्नै पर्छ। यस उसले गर्दाखेरि म यो बीजेपी पार्टीको शाखाको प्रेसिडेन्ट पनि थिएँ है। लगायत म जीपी 2को उप–प्रधानको नाताले गर्दाखेरि म जति पनि अब यो पार्टीसँग आबद्ध भएर काम गर्ने, यो पार्टीले अब मलाई एउटा काम गर्ने मौका दियो है, यो पार्टीले मलाई एउटा जग्गा दियो। यो होइन कि यो पार्टीलाई यस्तो उस्तो भन्नु म चाहन्न, तथापि अब यो पार्टीले अब जग्गा प्लेटफर्म दिएको थियो। यस उसले गर्दाखेरि म आजको दिनदेखि सम्पूर्ण म एउटा जुन चाहिँ पार्टीको शाखा प्रेसिडेन्ट सभापतिको जुन चाहिँ पदभारदेखि आफ्नो होस हवस साथमा यस पार्टीको पददेखि म अब राजीनामा दिन चाहन्छु। अनि अर्को कुरो के भन्न चाहन्छु भनेदेखि शेरफाटा शाखा पनि म आजै यही मिडियाको मार्फतदेखि विघटन भएको घोषणा पनि गर्दछु। धन्यवाद।
र नमस्कार, म बादे पञ्चायत मेम्बर साथै सञ्चालक पनि हो र म पनि बीजेएम पार्टीमा एउटा साधारण सदस्यकै नाम थिएँ। तर यो विगतको जुन प्रकारको एउटा चुनावी माहौल आयो, त्यस पश्चात यहाँ जुन प्रकारले यसरी विजय हासिल गरेर जानुभएको तपाईँलाई बधाई दिँदै साथै अनि म पनि एउटा पञ्चायत मेम्बरको नाताले गर्दाखेरि मेरो कारणले गर्दा आजदेखि उता म यो बीजेएम पार्टीको साधारण सदस्यको पदबाट पनि म पनि रिजाइन गर्न गइरहेको छु है। साथै।